यसरी गाना गाउने, दर खाने र एकअर्का बिच भेटेर सुख दुःख बाँड्ने काम भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ धेरै नेपालीहरू हुनुहुन्छ। एकदम ठुलो क्षेत्रफलमा फैलिएको यो पार्कमा चाहिँ एकदम धेरै नेपालीहरूले यसरी नाचगान गरेको देख्न सक्नुहुन्छ तपाईँले। यहाँ देख्नुहुन्छ यो साइडमा पनि आफ्नै तालमा चेलीबेटीहरू नाच्ने क्रम छ। यहाँ यसरी तपाईँ देख्न सक्नुहुन्छ हरेक ठाउँ ठाउँमा हरेक लगभग 10-10 मिटरको वरिपरिमा आफ्नो ग्रुपहरू बसेर यसरी रमाइलो गरिरहनु भएको छ। धेरैभन्दा धेरै सङ्ख्यामा चाहिँ नेपाली दिदीबहिनी दाजुभाइहरू यहाँ तपाईँ देख्न सक्नुहुन्छ। र आउनुहोस् यतातिर हेरौँ, यहाँनिर पनि तपाईँ देख्न सक्नुहुन्छ नेपालीहरूको महान चाड हरितालिका तिजको अवसरमा नेपाली चेलीबेटीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ यसरी एकअर्का बिच नाचेर खुसी बाँड्नुभएको छ। यहाँ त्यस्तो लाग्दैन कि यहाँ विदेशमा बसे जस्तो लागेको छैन यति बेला, किनकि यहाँ धेरैभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू रातो साडीमा टक्क भएर आउनुभएको छ धेरैभन्दा धेरै। र यहाँ चाहिँ यस्तो लागिरहेको छ कि नेपालमै कुनै एउटा ठुलो महोत्सवमा बसेर एउटा तिजको कार्यक्रम हेरेको महसुस भइरहेको छ मलाई यति बेला चाहिँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ धेरैभन्दा धेरै दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ। र यहाँ चाहिँ नेपाली मात्रै नभएर बाहिरको दिदीबहिनी जस्तै फिलिपिनी, इन्डियन, एसियाकोहरू पनि यहाँ रमाइरहनु भएको छ, किनकि उहाँहरूलाई रमाइलो लागिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ एकदम धेरै भिडभाड छ है, यहाँ चाहिँ एकदम भिडभाड छ, धेरै रमाइलो छ। तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ भिडियो चाहिँ आज सन्डेको दिन दर खाने कार्यक्रमदेखि लिएर भेटघाट र तिजको माहौल परेको हुँदा यहाँ तपाईँ देख्न सक्नुहुन्छ पर परसम्म पनि धेरै चेलीबेटीहरू रातो साडीमा दौरा सुरुवाल लगाएर टक्क भएर आउनुभएको छ। आज सन्डेको दिन नै पर्यो, आज छुट्टी पनि भएको कारणले गर्दाखेरि आज धेरैभन्दा धेरै नेपालीहरू, दाजुभाइ दिदीबहिनीहरू हरेक आज चाहिँ यसरी अब मौकामा चाहिँ भेट पनि हुने अवसर मिलेको छ। र साथसाथै यो तिजको अवसर परेर पनि आज धेरै नै एकदम मान्छेहरू उपस्थित हुनुभएको छ नेपाली। तपाईँ जता हेर्नुहुन्छ जतासुकै नेपाली मात्रै हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ पनि अर्को नाचगान कार्यक्रम भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यो पनि अब नेपालीहरू नै हो, यहाँ पनि तिजको कार्यक्रममा नाचगान भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। र निकै नै रमाइलो माहौल रहेको छ आजको चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ। र मलाई पनि यो भिडियो बनाउँदै गर्दाखेरि एकदम रमाइलो लागिरहेको छ। रमाइलो त लाग्ने नै भयो अभियसली, किनकि अब बाहिर अब दुबई जस्तो यस्तो ठाउँमा यसरी सबैजना जम्मा भएर यसरी नाचगान गर्नु, अब आफ्नो एउटा संस्कृतिलाई अगाडि बढाउनु, त्यो एकदम ठुलो कुरा हो। किनकि यो एउटा चाहिँ अब इस्लामको देश भएको कारणले गर्दाखेरि पनि अब यहाँ त्यति अब धेरै नेपालमा जस्तो हुन त अलिकति असम्भवै हुन्छ, त्यही पनि अब जहाँसम्म छ कि अब उहाँहरूले चाहिँ यो रमाइलो नै गर्नुभएको छ। र मलाई पनि धेरै नै खुसी लागेको छ आजको यो दृश्य देखेर। मलाई पनि अब पहिलोचोटि मैले नि यस्तो देखेको हो, र यस्तो हुँदो रहेछ भन्ने चाहिँ आज मलाई महसुस भयो। एकदम रमाइलो रहेको छ र खुसीको एकदम सीमै छैन, किनकि यस्तो म विदेशमा रहेर यस्तो देख्न पाउनु भनेको एउटा सौभाग्य पनि हो। तपाईँ देख्न सक्नुहुन्छ यहाँ चेलीबेटीहरू यसरी सजिएर आफ्नो एउटा संस्कृति परम्पराहरूलाई अर्काको भूमिमा आएर पनि यसरी एउटा चाहिँ यो संस्कृति बचाएर बस्नु, आफ्नो चाहिँ नि यो संस्कृतिलाई मान्नु भनेको एकदम खुसी लाग्छ मलाई। र यो एकदम महान पर्व, हिन्दूहरूको एकदम महान चाड तिजको हरितालिका तिजको पावन अवसरमा चाहिँ यसरी जम्काभेट भएर हाम्रो दिदीबहिनी दाजुभाइहरू चाहिँ यसरी नाच्ने दर गाउने कार्यक्रम भइरहेको छ। र तपाईँ यता देख्न सक्नुहुन्छ यहाँ आफ्नो ग्रुपहरू भएर चाहिँ खुसी साटासाटदेखि लिएर नाचगानको कार्यक्रम पनि भइरहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ साथीहरू। र केही पछाडिको दृश्य पनि अब म देखाउन खोज्दैछु तपाईँहरूलाई। पछाडि पनि निकै रमाइलो छ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ एकदम भिडभाड छ। यहाँ चाहिँ पुरै धेरै सङ्ख्यामा, धेरै ठुलो सङ्ख्यामा चाहिँ नेपालीहरू आएर चाहिँ यहाँ आज नाचगान गर्नेदेखि लिएर दर खाने कार्यक्रम एकदम भइरहेको छ। एकदम खुसी लाग्यो मलाई यो दृश्य देखेर। तपाईँ देख्नुहुन्छ अब महिला मात्रै नभएर महिलाको यो महान चाड महिलाको भए पनि पुरुषहरूले पनि त्यत्तिकै मनोरञ्जन लिएको हामी देख्न सक्छौँ। तपाईँ देख्न सक्नुहुन्छ यता पुरुषहरू पनि उत्तिकै रमाइलो गरिरहनु भएको छ, नाचगान गर्नुभएको छ। महिलाको त तपाईँ देख्न सक्नुहुन्छ यहाँ एकदम जोस जागर।
पछाडि एकदम रमाइलो रमाइलो छ, एकदम रमाइलो छ। र यति बेला चाहिँ दुबईमा चाहिँ लगभग 6 बज्न आँटिसकेको छ र धेरै रमाइलो, धेरै पछाडिको दृश्य पनि तपाईँले देख्न सक्नुहुन्छ। एकदम भिडभाड छ यहाँ नेपालीहरूको, एकदम रमाइलो छ, एकदम रमाइलो लागिरहेको छ मलाई यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। र सायद यो अब केही घन्टासम्म मात्रै अब उहाँहरूले आफ्नो दरखाने कार्यक्रम र नाचगान गर्ने कार्यक्रम गरेर उहाँहरू आफ्नो घरतिर, आफ्नो रुमतिर लाग्नुहुन्छ। र आज चाहिँ एकदम निकै रमाइलो रहेको छ आजको माहौल। र तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पनि, यहाँ पछाडिको दृश्य, यहाँ पनि पुरुषहरूले चाहिँ आफ्नै तरिकाले तिज मनाइरहेको अवस्था छ। एकदम रमाइलो माहौल देख्न सक्नुहुन्छ तपाईँहरूले यति बेला। यहाँ आज अब यो तिजको माहौलमा एकदम रमाइलो रहेको छ। यहाँ तिजमा मात्रै होइन, जस्तै कि अब दसैँमा, तिहारमा, नेपालको कुनै पनि ठुलो महान चाडबाडमा चाहिँ यहाँको हरेक ठाउँ ठाउँमा नेपालीहरूले चाहिँ यसरी नै रमाइलो गर्ने र चाडबाड मनाउने कार्यक्रम भइ नै रहेको हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यसरी हाम्रो चेलीबेटीहरू यसरी सजेर आउनुभएको छ यो तिजको अवसर पारेर। एकदम रमणीय दृश्य तपाईँ देख्न सक्नुहुन्छ, धेरै नै रमाइलो छ यहाँ। र आजको माहौल एकदमै राम्रो भएको छ, एकदमै राम्रो भएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ बिचमा यसरी पुरुष र महिला एक अर्काको मिलेर यसरी तिज, हरितालिका तिजमा चाहिँ यसरी मनाइरहेको अवस्था देख्न सक्नुहुन्छ तपाईँले। हजुर, तपाईँले देखि नै सक्नुभयो माहौल एकदमै रमाइलो छ, माहौल धेरै नै रमाइलो रहेको छ र एकदम रमाइलो लागिरहेको छ मलाई। यहाँ तपाईँ देख्न सक्नुहुन्छ धेरैभन्दा धेरै नेपालीहरूले चाहिँ यो तिजको माहौलमा चाहिँ एकदम रमणीय माहौल बनेको छ, तपाईँ देख्न सक्नुहुन्छ। सायद तपाईँ जतासुकै जानुहोस्, अब विश्वको हरेक जुनसुकै कुनामा पनि सायद नेपालीहरूले चाहिँ यसरी नै मिलेर यसरी नै रमाइलो गरेर चाहिँ आफ्नो जुन चाडबाडहरूलाई चाहिँ मनाउनुहुन्छ र हुँदो रहेछ भन्ने चाहिँ मलाई आज विश्वास लागेको छ। तपाईँ जतासुकै जानुहोस्, जहाँसुकै जानुहोस्, नेपालीहरूले चाहिँ आफ्नो जुन अब एउटा संस्कृतिलाई चाहिँ कहिले पनि भुल्दो रहेनछ भन्ने चाहिँ यो बाहिरको यो जुन दुबईमा जुन यो भइरहेको तिजको दरखाने कार्यक्रम जुन भइरहेको छ, यो देखेर चाहिँ एउटा पुष्टि नै हुन्छ कि नेपालीहरू चाहिँ आफ्नो धर्मप्रति चाहिँ कतिको लगाव राख्दो रहेछन् भन्ने चाहिँ एकदम धेरै नै रमाइलो दृश्य रहेको छ साथीहरू। आज चाहिँ म यहाँ चाहिँ यसो घुम्नको लागि मात्रै आएको थिएँ, तर मलाई थाहा थिएन कि यस्तो माहौल हुन्छ भन्ने। र एकजना हाम्रो साथी पनि हुनुहुन्छ, साथीसँग चाहिँ म ल जाउँ न त भनेर आएको थिएँ र यस्तो रमाइलो रहेछ, म आफै नै सक भएको छु यो देखेर चाहिँ। कस्तो लाग्यो तपाईँलाई आजको यो कार्यक्रम?
नर्मल यो जहिले भयो हुन्छ।
नर्मल रे
विकेन्डले।
होइन, तर यो चाहिँ विशेष हो नि त होइन, यो तिजको
तिम्रो लागि विशेष भयो आज चाहिँ।
होइन, मेरो लागि होइन, यो त सबै सम्पूर्ण नेपालीको लागि नै विशेष हो नि त, किनकि आज यो हरितालिका यो हिन्दूहरूको महान चाड होइन।
यहाँ नर्मल्ली यस्तै हो, एभ्री विकेन्ड यस्तै हुन्छ सन्डेको दिन, किनकि सबैजनाको आज छुट्टी यहाँ यसो स्ट्रेस।